यो हो माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन। नमस्कार, न्युज हाइलाइट्समा यहाँहरूलाई स्वागत छ। अहिलेसम्मका प्रमुख खबरहरू। सरकार राष्ट्रिय हित प्रतिकूल चले कडा प्रतिवादमा उत्रने राप्रपा अध्यक्ष थापाको चेतावनी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकारका गतिविधि राष्ट्रिय हित विरुद्ध भए सडक सङ्घर्षमा उत्रन बाध्य हुने पनि स्पष्ट पार्नुभयो। बिहिबार काभ्रेको धुलीखेलमा सुरु भएको पार्टीको उच्च स्तरीय अनुशिक्षण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष थापाले निर्वाचनमा पराजित भए पनि निराश नभई उच्च मनोबलका साथ देश र जनताको सेवामा लागि पर्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो। उहाँले निर्वाचनमा भएको हारबाट पाठ सिकेर पार्टीलाई 5 वर्षभित्र अग्रणी शक्तिको रूपमा स्थापित गराउने गरी अभियान सञ्चालन गर्ने योजना अघि सार्नुभयो। काठमाडौँमा आगामी चैत 21 र 22 गते दोस्रो सहकारी महासम्मेलन हुने। राष्ट्रिय सहकारी महासंघ नेपालले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी दोस्रो सहकारी महासम्मेलन आयोजना गर्न लागि जानकारी गराएको हो। दिगो विकास लक्ष्य प्राप्ति गर्ने उद्देश्यका साथ महासम्मेलन आयोजना गर्न लागि महासंघका सञ्चालक चन्द्र प्रसाद ढकालले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने महासम्मेलनमा भारत, चीन, Japan, Korea, Malaysia, Singapore, Sri Lanka, Pakistan लगायतका सहकारी अभियन्ताहरूको पनि सहभागिता रहनेछ। महासंघका अनुसार देशभर 34,512 सहकारी सङ्घ संस्थाहरू रहेका छन्। रोजगार अनुमति प्रणाली इपिएस परीक्षाको आवेदन दिन सुरु। बिहिबारबाट अनलाइन मार्फत इपिएस रोजगार अनुमति प्रणाली इपिएस परीक्षाको आवेदन दिन सुरु भएको हो। तर अनलाइन आवेदन दिनका लागि बैंकमा पैसा जम्मा गर्ने कुरामा भने सास्ती बेहोर्नु परेको सर्वसाधारणले गुनासो गरेका छन्। आवेदन भर्नका लागि $24 शुल्क लाग्ने गर्दछ। इपिएस कोरिया शाखाका अनुसार यो आवेदन आगामी चैत 17 गतेसम्म भर्न पाइनेछ। 18 वर्ष पुरा भई 39 वर्ष ननागेका नेपाली नागरिकले भाषा परीक्षाको आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। भाषा परीक्षा आगामी जेठ 26 र 27 गते हुनेछ। लगातार झरिरहेको नेप्से साताको अन्तिम दिन 10 अङ्कले घट्यो। गत साता केही आश जगाएको सेयर बजार मापक नेप्से परिसूचक यो साता कारोबार भएको 5 दिनमै घटेको छ। साताको अन्तिम दिन बिहिबार 10.63 अङ्कले घटेर बजार 1220.44 बिन्दुमा बन्द भएको छ। कारोबार रकम भने केही बढ्दै 43 करोड 82 लाख माथि देखिएको छ। बिहिबार 158 कम्पनीका 10,77,849 किस्ता सेयर किनबेच भएका छन्। कारोबार रकमका आधारमा Nepal life insurance, Nabil bank, Nepal investment bank, Nepal bank अगाडि देखिएका छन् भने बिहिबार नागबेली लघुवित्त, एभरेस्ट इन्सुरेन्स, महिला सहयात्रा लघुवित्त लगानीकर्ताले सर्वाधिक कमाएका छन्। प्रोग्रेसिभ फाइनेन्स, नेपाल ग्रामीण विकास बैंक, राष्ट्रिय बीमा कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। माल्दिभ्समा गत 45 दिनदेखि लगाइएको सङ्कटकाल हटाइयो। माल्दिभ्सका राष्ट्रपति अब्दुल्ला यामिनले 45 दिनदेखि सङ्कटकाल बिहिबारबाट हटाएका छन्। अघिल्लो महिना विपक्षी दलका नेताहरूलाई रिहा गर्न उच्च अदालतले दिएको आदेश पश्चात मचिएको राजनीतिक उथलपुथल कारण सङ्कटकालको घोषणा गरिएको थियो। मुलुकमा सामान्य स्थिति कायम हुँदै गएको कारण हटाइएको राष्ट्रपति यामिनको कार्यालयले जनाएको छ। राष्ट्रिय सुरक्षा अझै पनि केही खतरा रहे पनि सुरक्षा मामिलाको सल्लाह बमोजिम स्थितिलाई सामान्य बनाउन यस्तो गरिएको कार्यालयले जनाएको छ। गत फेब्रुअरी 15 तारिकका दिन राष्ट्रपति यामिनले 15 दिनको लागि सङ्कटकाल लगाएका थिए। पछि 30 दिन थपिएको थियो।